हरि मञ्जुश्री अध्यक्ष समय शब्द यात्रा प्रकाशन बनेपा, जलेश्वरी श्रेष्ठ अध्यक्ष जलरिका साहित्य प्रतिष्ठान, गीता कार्की अध्यक्ष नारी साहित्य प्रतिष्ठान, महेन्द्र बहादुर गुरुङ अध्यक्ष रमा कृष्ण सृजना प्रतिष्ठान, सूर्य प्रसाद लाखोजू अध्यक्ष पनौती साहित्य समाज, विजय दोष थापा लीला दोष थापा साहित्य प्रतिष्ठान, कवि छवि रमन सिलवाल अध्यक्ष सुनकोशी वाङ्मय प्रतिष्ठान, विनोद नेपाल अध्यक्ष भूगोल, रमेश दाहाल कार्यकारी सम्पादक अनिशास दर्पण, रामराजा केसी सचिव सुसेली साहित्यिक प्रतिष्ठान, निशा रिमाल अध्यक्ष Lions Club of Kathmandu Circle J।
अभिनन्दन पत्र समर्पण गर्ने बेला आदरणीय कवि मुरारी सिग्देल, कमला रिसाल, उषा केसी र निशा रिमालज्यूलाई अभिनन्दन पत्र र अभिनन्दन पत्रसँगै प्रदान गर्ने सामग्री मञ्चमा ल्याइदिनु हुन अनुरोध गर्दछु। अभिनन्दन पत्र समर्पण गरिनेछ आदरणीय नरेन्द्र बहादुर श्रेष्ठ र श्रीमती मेरी श्रेष्ठज्यूलाई। अभिनन्दन पत्र माया फुल, कप, पुस्तक, फुलको माला, टीका, वर्षा उपहार र सबै।
धन्यवाद ठाकुरजी, तपाईँले जुन दिनुभएको समय छ त्योभन्दा छिटो सकाउने म प्रयत्न गर्छु। र आजका यस गरिमामय कार्यक्रमका अध्यक्ष साहित्यिक पत्रकार सङ्घ अध्यक्ष राजचन्द्र ढिकालज्यू, प्रमुख अतिथि केदार भक्त माझेमाज्यू र मञ्चमा आसीन र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भित्री हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। आजको यस घडीमा म निकै भावुक भइरहेको छु र मसँग त्यो बोल्ने सामर्थ्य पनि भएको जस्तो मलाई लाग्दैन। फेरि भए पनि औपचारिक रूपमा म यहाँहरूलाई केही शब्दहरू म राख्न चाहन्छु। र 2082 सालको पूर्व सन्ध्यामा हामी भेला भइरहेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरा मित्र साथीभाइ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। एउटा उपेक्षित कोपिलालाई कमलको रूप दिन सूर्यको न्यानो किरणहरूको साँच्चै नै ठुलो भूमिका हुँदो रहेछ। हामीले समाजमा भोगेका व्यवस्था, लाचारी, कुसंस्कार र कुरीतिको अनुसरण गर्न सक्दैनौँ तर तिनीहरूको बिचमा रहेर कुण्ठाग्रस्त भई बाँच्न बाध्य हुनुपर्दछ। आफ्ना परिवेशबाट प्राप्त घात प्रतिघात र संवेगद्वारा प्रेरित भई कुनै पनि कविले आफूलाई अभिव्यञ्जन अभिव्यक्त गर्ने गर्दछ। आजको समाजमा सम्पूर्ण मूल्य खिएर गइसकेको विडम्बनापूर्ण स्थिति विद्यमान छ। जब जब त्यस्तो स्थितिले मन बिथोल्छ, मानवीयता हराएको देख्छु, आफ्नो संस्कृति र संस्कारप्रति उदासीनता पाउँछु, मन मस्तिष्क आन्दोलित हुन्छ, भित्र कता कता चस्स चस्स दुख्छ, निसास हुन्छु, अत्तालिन्छु। त्यसपछि भित्रको एउटा ज्वार अनायास नै फुट्छ र अनायास कविता कोर्न थाल्छु। आफ्ना मनभित्र उठेका तिनै ज्वार भाटा र छाललाई बाहिर उक्लेर आत्मसन्तुष्टि पाउन म काव्य क्षेत्रमा लागिपरेको हुँ। त्यस्तै रुखका जरा हाँगा बिँगा काठका टुक्रातिर दृष्टि पर्न थालेको र त्यसभित्र अर्थ खोज्न थालेको नि झन्डै आधा शताब्दी नाघिसकेछ। 2030-31 सालतिर कुरा हो। बेला टाइफाइडले थला परेको थिएँ, शरीर गलेको थियो, मन एकोरिएको थियो। चर्केको भित्तातिर अनायास हेर्न गएँ। चर्केको भित्तातिर अनायास हेर्ने गर्दै अनेकन आकृतिहरू देखेँ र एकोहोरिएर हेरिरहन्थेँ। सायद त्यसैले मलाई कल्पनाशील बनाएको, त्यही कल्पनाशीलता पछि गएर साहित्य र कलातर्फ अनुराग बढाउने माध्यम बनेको। घरमा चुलो बाल्नका लागि ल्याइएको काठको थुप्रोमा एउटामा बेग्लै आकृति देख्न थालेँ। 2030-31 सालतिर कुरा हो, 31 सालमा विराटको कुरा हो यो। त्यसमा अलिक गौर गरेर हेर्दै गएँ। त्यसैले मेरो ध्यान तानिरह्यो। आकृति अझ बढी स्पष्ट र साकार हुँदै गयो। मेरो अन्तर्चेतनाले देखेको आकारमा त्यो काठलाई खुर्किन थालेँ, ढाल्न थालेँ। त्यसपछि अरू पनि काठका टुक्रा हाँगा बिँगा देख्ने बित्तिकै त्यसैमा घोत्लिनेतिर मन जान थाल्यो। नयाँ नयाँ आकृतिको खोजी क्रमशः थप हुन थाल्यो। रुख जरा बाङ्गा हाँगाहरू कतै फालेको देखेपछि सङ्कलन गर्न मन लाग्ने भयो। घरमा ल्याएर त्यससँग खेल्न थालेँ। मेरो मनले खोजेको एउटा आकृति नबुझ्न्जेल कुनैमा धार्मिक सांस्कृतिक मिथकहरू आउँथ्यो भने कुनैमा प्रकृति र पर्यावरणका दृश्य चित्र देखिन्थे। राजनीति, इतिहास र वैश्विक मामलाका परिघटना पात्रहरू भेटिन्थे। ज्ञान विज्ञानका विषयका साथै मानवीय संवेदना र भावनाहरू समेत यसमा पाउँथेँ म। भूगोल, खगोल र जलसागरसम्मका विषय यसमै खोप्न मन लाग्ने भयो। चराचर जगतका प्राणीहरूका व्यवहार पनि यसमा अङ्कित हुन थाले। मेरा कृतिहरू केवल एक आकृति, एक आवेग र तत्क्षणका भावनाको उपज होइनन्। यीमध्ये धेरैजसोमा कथा हुन्छ। कतै परम्परागत मान्यतालाई उल्टाएर हेर्न खोजिएको छ, शास्त्रले पढाउन खोजेको पाठहरूले पुनः व्याख्या गर्न खोजिएको छ। सायद सानैदेखिको मेरो विद्रोही स्वभावको दोष पनि हुन सक्छ। परम्परागत मिथकहरूले बनाएका बिम्ब प्रस्तुत गरेका कथा मेरा कृतिले कोर्ने कथासँग नमिल्न सक्छन्। हेपिएका, फ्याँकिएका, उपेक्षित भएका, बेवास्ता गरेका, कुल्चिएका विषय र पात्रहरू उहिलेदेखिका मेरा रुचिका क्षेत्र हुन्। प्रकृतिसँग केवल भावनात्मक सम्बन्ध होइन, सार्थक नाता गाँस्न मन लाग्छ मलाई। त्यसैले मैले मेरो कला र कलाकारको स्वार्थको मूल्यमा हरिया एउटा हदसहित रहन पाउनु तिनको हक हो भन्ने म ठान्दछु। पर्यावरणीय चक्रभित्र आफ्नो स्वत्वसहित रहन पाउनु तिनको अधिकार हो भन्ने मान्यता राख्दछु। सबैले यही ठान्नुपर्छ भन्ने छैन, तर मेरो यो विचार, आदर्श, मूल्य मान्यता मेरो कलामा र सकेसम्म मेरो जीवनमा उतार्ने कोसिस गर्दछु। यो मेरो निजी सामर्थ्य उत्पादन पनि होइन। मेरो यो कलाकर्ममा प्रकृतिको उत्तिकै योगदान रहेको छ। त्यसैले मैले भन्ने गरेको छु, यो मेरो प्रकृतिसँगको सहकार्य हो। यसमा कुनै महँगो र अत्याधुनिक विदेशी प्रविधि र उपकरण प्रयोग गरेको छैन। आफ्नै घरेलु उपयोगका सामग्रीबाटै यस्ता कलाकृतिको रचना गर्ने गर्दछु। त्यसैले म भन्ने गर्छु, यो मौलिक काठकला अर्थात् जलाकला हो। झ्याल, ढोका र फर्निचरमा प्रयोग गरिने काष्ठकलाभन्दा भिन्न छैन। जरा अथवा रुखको आधार स्तम्भ मेरो सृजनाको मुख्य माध्यम हो। यिनै जराका मानवीय मूल्य मान्यताका आदर्शलाई मैले मेरो सापेक्षतामा दृष्टिकोणका रूपमा पस्कने गर्ने गरेको छु। मेरो कृतिका दोस्रो प्रतिकृति छैन। म बनाउन चाहन्न, जे बनाउँछु एक प्रति बनाउँछु, जे कुट्छु एकै ठाउँमा कुट्छु र त्यही नै मेरो पहिलो र अन्तिम कृति बन्न पुग्छ। दशकौँदेखि मेरो निजी कोठामा कैद भएका यी जड आकृति एवं कृतिहरूबारे राष्ट्रकवि माधव घिमिरे लगायत नेपालका मूर्धन्य कविहरूले आफ्ना अमूल्य शब्द र भावनाका अलङ्कारहरूले सिँगारिदिनु भएको छ। यस घडी यी सबै आदरणीय कविप्रति म नतमस्तक छु। मलाई हौसला प्रदान गर्नुहुने आदरणीय स्रष्टाहरू कविहरू माधव घिमिरे, संस्कृति सत्यमोहन जोशी लगायत सबैमा हार्दिक कृतज्ञता ज्ञापन चाहन्छु। आजको यो कार्यक्रममा म अत्यन्त भावविह्वल भएको छु। सम्भवतः यो कार्यक्रम मैले निस्वार्थ रूपमा गरेको कामको प्रतिफल हुनुपर्छ। यस कार्यक्रम नेतृत्व लिएर कार्यक्रमको आयोजना गर्ने साहित्यिक पत्रकार सङ्घप्रति म निकै आभार छु र मेरा आफन्त दाजुभाइ दिदीबहिनीहरू लगायत मेरा आफन्त र साथीभाइ र मेरा मित्र मण्डलीहरूको उपस्थिति देख्दा म झन् भावविह्वल भएको छु। यस कारणले म सबैमा आभार व्यक्त गर्दै अझ कुरा त धेरै भन्ने मलाई थियो, तर यति नै पुग्छ किन मेरा साथी हाम्रो प्रमोद प्रधानजीले पनि भनिसक्नु भएको छ, फेरि मैले त्यसलाई दोहोऱ्याउनु चाहिँ ठिक होला जस्तो लागेन। त्यस कारणले यो कार्यक्रममा यसरी गर्छ भन्ने कुरा मलाई थाहा थिएन। म पनि साहित्यिक पत्रकार सङ्घको अध्यक्ष थिएँ, तर उहाँले के भने तपाईँ बाहिर जानुहोस् भन्नुहुन्थ्यो, म वाक्क पर्थेँ। अनि मैले के भन्थेँ भने म त बाबा साहित्यिक पत्रकार सङ्घको त पूर्व अध्यक्ष त हो नि भनेपछि त मलाई किन राख्नु भन्दाखेरि तपाईँ बाहिर जानुहोस् भने जुन किसिमको आजको आयोजना गर्नुभयो म पनि हतप्रभ भएको छु र मेरा दाजुभाइ दिदीबहिनीहरू साथीभाइ पनि छक्क पर्नुभएको लागि के भएको छ र म पनि भन्दैछु के भएको छ। त्यस कारणले अघि हाम्रो प्रमोदजीले भन्नुभयो नरेन्द्र बहादुरलाई नरेन्द्र बनाउने को हो भनेपछि मेरो आमा नै हो। मेरो आमा 62 सालमा बितिसकेपछि र मेरो बिहा भएको झन्डै झन्डै 48 वर्ष नाघिसकेको छ, तर त्यो 7 दिन नरेन्द्रलाई नरेन्द्र बनाउनुमा मेरो श्रीमती निरुको ठुलो हात छ, म घोषणा गर्न चाहन्छु। त्यस कारणले यति भन्दै तपाईँहरूप्रति आभार व्यक्त गर्दै मेरा आफ्ना कुरा यहीँ बिट मार्ने कोसिस गर्छु। धन्यवाद।